यो संभव नेपाल भन्ने संस्था चाहिँ म आरुघाटको स्थानीयवासी भएको कारणले गर्दा आरुघाटबाट चाहिँ मेरो यो माध्यमिक स्तरको शिक्षा सिद्धेर गइसकेपछि मैले काम गरेर पछि 2-4 वर्षपछि व्यवसाय गर्ने क्रममा चाहिँ मैले स्थापना गरेको संस्था अहिले आज 12औँ वर्षमा चाहिँ यो महिनासम्म 12औँ वर्षमा चाहिँ छ। र त्यही संस्थाले चाहिँ तपाईहरुलाई जानकारी छ धेरैलाई, विशेष गरी म गोर्खावासी भएको कारणले गर्दा सम्पूर्ण कार्यक्रमहरू गोर्खामा केन्द्रित हुनुको कारण र म आफू जन्मेको ठाउँमा केही गर्न सक्छु कि भनेर मसँग भएको रिसोर्सेसहरू, मसँग भएको साथीहरूसँग समन्वय गरेर मैले चाहिँ यो संस्था स्थापना गरेको कारणले गर्दा सम्पूर्ण सहयोगहरू चाहिँ गोर्खा केन्द्रित हुनको कारण काठमाडौँमा संस्था दर्ता भएको र गोर्खामा चाहिँ कार्यक्षेत्र विस्तार गरेको संस्था भएको कारणले गर्दा धेरैजसो गोर्खामा हुन्छ। र यो संभव नेपाल संस्था भुइँचालोभन्दा अगाडि नै अलिकता साना सानो कामहरू मेरो गाउँमा स्कुलको चाहिँ स्कुलहरू बनाउने, ठाउँ तपाईँको स्कुलको चाहिँ खानाहरू फेर्ने, विद्यार्थीलाई स्टेसनरी दिने लगायतका कामहरू गर्दै आएकोमा भूकम्पपछि चाहिँ हामीले भैरवी प्रावि स्कुल पूर्ण रूपमा बनायौँ र पछि मानभूमा रहेको चाहिँ होस्टेल भर्खरै 2-3 महिना अगाडि उद्घाटन भयो, त्यो पनि सम्पन्न गरेका छौँ। र पछि यो एम्बुलेन्सको कार्यक्रम चाहिँ कोभिड सुरु भइसकेपछि जुन पनि गाउँपालिकाका यहाँ प्रमुखज्यूहरू हुनुहुन्छ, हाम्रो चाहिँ राजनजी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो एम्बुलेन्सको कार्यक्रम ल्याउनु पर्यो, यो अलिक फोर व्हिलवाला एम्बुलेन्स र यसमा पनि अलिकति कोभिडको बिरामी बोक्न मिल्ने एम्बुलेन्स चाहिँ ल्याउनु पर्यो भन्नुभएको कारणले गर्दाखेरि त्यही अनुसार प्रोसेस गरेर यो एम्बुलेन्स आज यहाँ आइपुगेको छ।
अहिले पनि सहज रूपमा एम्बुलेन्स पाइँदैन, बजार सदरमुकामको अस्पतालबाट रिफर गर्दा पनि पाइँदैन भने गाउँ गाउँमा पालिकामा यो एम्बुलेन्स पुगे पछाडि केही हदसम्म एम्बुलेन्स नपाउने समस्या पनि कम हुन्छ कि भन्ने आशा चाहिँ हामीले गरेका छौँ। त्यो भोलिका दिनमा पालिकाहरूले एम्बुलेन्सलाई कसरी सञ्चालन गर्नुहुनेछ भन्ने कुराले त्यो आगामी दिनमा हामी देख्ने नै छौँ। र अर्को कुरा, जति पनि एम्बुलेन्सहरू गोर्खामा सञ्चालन भइरहेका छन् सबै ग वर्गका एम्बुलेन्सहरू छन्। धेरै पहिलेदेखि सञ्चालन भएका अथवा एम्बुलेन्स सञ्चालन भइसकेको 2 वर्ष पछाडि त्यसको स्तरोन्नति गर्न सकिँदो रहेछ। त्यसतर्फ पनि योभन्दा अगाडि सङ्घ संस्थाहरूले विभिन्न कारणले त्यो गर्न नसक्नु भएको रहेछ भने पनि आज पालिकाहरूले दिनुभएको एम्बुलेन्स आगामी 2 वर्ष पछाडि यसको स्तरोन्नति भएको देख्न सुन्न पाइयोस्।
कोभिडको अत्यन्तै सङ्क्रामक र आक्रान्त समयमा हामीलाई एम्बुलेन्सको खाँचो भइराखेको बेलामा 5वटा पालिकालाई 6वटा एम्बुलेन्सहरू जुन संभव नेपालले हस्तान्तरण गरेको छ, यसलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँहरूले रकम पालिकालाई हस्तान्तरण गरेर पालिकाले आफ्नो कार्यविधि बमोजिम खरिद गरिएको मैले जानकारी प्राप्त गरेँ। त्यसमा चाहिँ उहाँहरूको फन्डिङ पूर्णतया अहिले उहाँले संभव नेपालको अध्यक्षज्यूले पनि सुनाउनु भयो, करिब करिब 1 करोडको हाराहारीमा उहाँहरूको लगानी यसमा देखियो। र अब उहाँहरूलाई धन्यवाद दिइरहँदा यी चाहिँ एम्बुलेन्सहरू पालिकाहरूमा चाहिँ अब सही र निर्बाध ढङ्गले सञ्चालन हुन् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अब
र अहिलेको परिप्रेक्ष्यमा कोभिडका बिरामीहरूप्रति समर्पित गर्दै गाउँपालिकाहरूले जुन कोभिडका प्रति गरेको उत्साहमा उत्साह थप्नका लागि जुन प्रकारको वातावरण तयार गर्नका लागि संभव नेपाल र यसका अध्यक्ष प्रेम खत्रीज्यूबाट जुन प्रकारको सहयोग प्राप्त भयो, म गोर्खा नगरपालिका लगायत सबै पालिकाहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, सम्पूर्ण गोर्खावासीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्राप्त गरेको जुन एम्बुलेन्स छ, पालिकाहरूले प्राप्त गरेको एम्बुलेन्स कुनै पनि ढङ्गबाट दुरुपयोग हुने छैन। अहिलेको अवस्थामा, यो पेन्डामिकको अवस्थामा हामीलाई प्राप्त भएको एम्बुलेन्स कोभिडका बिरामीहरूलाई हस्पिटलसम्म ल्याउनका लागि र हस्पिटलबाट रिफर भएका बिरामीहरूलाई अरू ठुला हस्पिटलहरूमा लैजानका लागि निःशुल्क सेवाका रूपमा उपयोग हुनेछन्। यो प्रतिबद्धता म यहाँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। र साथसाथै त्यस पश्चात पनि गोर्खा नगरपालिकालाई प्राप्त भएको एम्बुलेन्स हामी 65 वर्ष माथिका वृद्धहरूलाई र सुत्केरी महिलाहरूलाई निःशुल्क रूपमा स्वास्थ्य केन्द्रहरूसम्म लैजानका लागि हामी प्रयोग गर्नेछौँ। यो प्रतिबद्धता पनि म यहाँहरूका बीचमा व्यक्त गर्न चाहन्छु। प्राप्त गरेको जुन एम्बुलेन्स छ, पालिकाहरूले प्राप्त गरेको एम्बुलेन्स कुनै पनि ढङ्गबाट दुरुपयोग हुने छैन। संभव नेपाललाई यो thanks letter.
चाहिँ यो 6वटा एम्बुलेन्स चाहिँ नि 5वटा पालिकाहरूलाई संभव नेपालको तर्फबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। प्रेम खत्रीजीको उहाँ पनि एउटा बहुआयामिक व्यक्तित्व बनिसक्नु भएको छ। उहाँ एउटा सफल व्यवसायी पनि हो, एउटा राजनीतिक कार्यकर्ता पनि हो र एउटा सामाजिक अभियन्ता पनि हो। र एउटा सबैभन्दा राम्रो पक्ष के छ भन्दाखेरि उहाँले समाजसेवा र राजनीतिलाई जोड्ने प्रयत्न गर्नुभएको छैन। हामी कतिपय राजनीतिक कर्मीहरू यो समाजसेवालाई पनि राजनीतिसँग जोडेर त्यसबाट समाजसेवाबाट आउने फाइदालाई यता राजनीतिकरण गर्ने प्रयास गर्छौँ।
तर उहाँलाई म यस कारण पनि म नेपाली कङ्ग्रेसको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। शाखा।
शाखा उहाँहरूले चाहिँ यो अक्सिजनको जोड्ने कुराहरू सबै जोडिदिनु भयो भने राम्रो। र स्ट्रेचर छ, स्ट्रेचर चाहिँ अलि फोल्डिङवाला छ।
कन्सन्ट्रेटर होला, सिक्नु पर्यो। कन्सन्ट्रेटर।
अलि यो एम्बुलेन्स नजाने ठाउँमा घरबाट स्ट्रेचरमा बिरामी बोकेर ल्याएर रोडसम्म ल्याउने भनेर हामीले एम्बुलेन्स स्ट्रेचर पनि दिएका छौँ।